नमस्कार, लोकसेवा संगम युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी केही दिन यता तपाईहरु माझमा भिडियो ल्याउन पाइरहेका छैनौं कार्यव्यस्तताका कारणले गर्दाखेरि। आज मैले एउटा महत्त्वपूर्ण तपाईहरु माझमा जानकारी पस्किन गइरहेको छु, जुन चाहिँ अहिले चाहिँ भर्खरै कृषि विकास बैंकले विज्ञापन गरेको छ र सोको परीक्षा आगामी वैशाख के अरे कार्तिक महिनामा हुँदैछ। सोलाई टार्गेट गरेर र विभिन्न बैंकहरूलाई लगायत विभिन्न लोकसेवाले लिने विभिन्न परीक्षा केन्द्रित आजको विषय रहनेछ। मैले चाहिँ आज बैंक सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू, बैंक कुन बैंक पहिला स्थापना भयो र कसले नोट निकाल्न सुरु गर्यो जस्ता जानकारीहरू तपाईहरु माझमा राख्नेछु। तर त्यो जानकारी राख्नुभन्दा पहिला चाहिँ तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन र आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, ताकि हामीले राखेका जानकारीहरू तपाईहरुमाझ सजिलै आउनेछन्। अब सुरु गरौँ आजको सामग्रीतर्फ बैंक सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू। पहिलो रहेको छ विश्वमा सबैभन्दा पहिला स्थापना भएको बैंक बान्सा मोन्टे डिपसी डिसिना हो। त्यसैगरी विश्वको सबैभन्दा पुरानो केन्द्रीय बैंक चाहिँ स्विडेनको सोभेरिगेज रिक्स बैंक हो। विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार पाउने बैंक चाहिँ बैंक अफ इङ्ल्यान्ड हो। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड हो। नेपालको पहिलो विकास बैंक चाहिँ नेपाल औद्योगिक विकास निगम। त्यसै गरेर नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक हो। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक हो, यहाँहरूलाई जानकारी नै छ। त्यसै गरेर नेपालको सबैभन्दा ठूलो वाणिज्य बैंक चाहिँ कृषि विकास बैंक हो। स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित निजी क्षेत्रको पहिलो वाणिज्य बैंक नेपाल अरब बैंक लिमिटेड हो, जसलाई हामी नबिल बैंक भनेर चिन्दछौँ। नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक चाहिँ लुम्बिनी बैंक लिमिटेड हो। नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य बैंक लुम्बिनी बैंक लिमिटेड हो। नेपालमा सर्वप्रथम एटिएम मेसिन र डेबिट कार्ड प्रचलनमा ल्याउने बैंक एभरेस्ट बैंक लिमिटेड हो। त्यसै गरेर नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङको सुरुवात गर्ने बैंक चाहिँ कुमारी बैंक लिमिटेड हो। नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक हिमालयन बैंक हो। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैंक सेन्चुरी कमर्सियल बैंक हो भने आजको अन्तिम जानकारी रहेको छ नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने बैंक चाहिँ एसबीआई बैंक हो। यहाँहरूलाई आज मैले विभिन्न 16वटा बैंक सम्बन्धी जानकारीहरू राखेँ। आशा छ तपाई विभिन्न बैंकहरूको तयारी गर्दै हुनुहुन्छ, त्यो निजी होस् या सरकारी होस् भने यी जानकारीहरू तपाईलाई काम लाग्नेछन्। साथै अन्य सामान्य ज्ञान पढ्ने खालका परीक्षाहरूमा सहभागी हुँदै हुनुहुन्छ भने पनि आजको जानकारीहरू तपाईलाई काम लाग्नेछन् भन्ने मैले आशा लिएको छु। यहाँहरू सबैलाई धन्यवाद, अहिलेसम्म हामीलाई साथ दिनुभयो यसको लागि। र जाँदा जाँदै यस्तै जानकारीमूलक उपयोगी भिडियोको लागि भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन यदि भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टी दबाउन नभुल्नुहोला, ताकि हामीले राखेका जानकारीहरू सजिलै तपाईमाझ नोटिफिकेसन मार्फत आउनेछन्। आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार।